हेलो नमस्ते, आज गुरुङ फ्यामिली युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ धेरै दिनपछि आज चाहिँ म भिडियो बनाउँदैछु। म चाहिँ साथीहरूसँग साथीको रुममा जान लागेको। म चाहिँ रुमबाट निस्केँ, साथीहरू चाहिँ हिँडिसक्यो रे। म चाहिँ एकी पुग्न अझै 15-20 मिनट लाग्छ। आजको वेदर चाहिँ राम्रो छ। चाहिँ ट्रेन कुर्दै बसेको अहिले एकीमा आइपुगेँ। आयो ट्रेन। मान्छे त फोन हान्दा नै नउठाउने। ल हेलो हेलो,
होइन, के अरे, म पछाडिबाट झरेर रहेछु क्या।
मैले अगाडि छु, म ठ्याक्क एक्जिट हुने ठाउँतिर छु भनेर उस गरेछ नि त।
हेलो,
उहाँ पुष्पा दिदी लाजन आइसक्नु भयो।
यहाँ भिडियो हालिसकेको। म 1 बजे उठेको नि आज।
हिजो काम जानुभयो?
के काम गएको, टाउको दुखेर अनि पुरा पछाडि बाँधेर आँखा ढाकेर सुतेको त म त मस्त सुतेको, 5 बजी सुतेको।
पुष्पा दिदीलाई डराउन पर्ने है,
7
लुकेर बसौँ। अनि त्यसपछि आज चाहिँ हामी साथी थियौँ, किन हिँडेको भन्दाखेरि उहाँ दिदीलाई पिरो पिरो खान मन लाग्यो अरे। अस्तिको डेट थियो डेलिभरीको, 16 गतेसम्म नहुने भयो। त्यही भएर चाहिँ लास्ट अब बेबी पाएपछि भेट्न जाने, आज लास्ट खामसँगै बसेर भनेर चाहिँ आज दिदीको रुममा जान लागेको। खासमा एकजना मासु लभर ढिङ्गुली खाने भनेर अघि नै आएर बस्नु भयो। अब रिसाएर बुम होला,
म 10मा आउँछु भनेको झन् लोकलमा चेन्ज गर्नै बिर्सेछ कि काउसाकी भए काममा आएर
देखिहाल्यो नि ढिङ्गुली खाने मान्छेले त।
यहीँ रहेछ त नि, एक भारी बोकेर आएको त। के बोकेर आउनु भएको र त्यस्तो?
आरिगातो गोजाइमास।
आजकल झोलै बोकेर आएको त।
आया मेरा दोस्त को सलाम करो, मेरो को सलाम करो।
आयो मेरो दोस्त।
बोक अब कस्तो गरौँ।
ओइ गलाइछ हो,
यहाँसम्म ल्याएपछि बोक्नु परेन।
इस अझ यहाँसम्म ल्याइदियो।
हल्कै हो, त्यस्तो भारी त छैन रहेछ। झोला त खत्रै पाएछ त अनि।
मेरो थियो नि, मैले त्यही लिएर आएको।
ल भन,
यत्तिकै राम्रो छु होला के अरे,
हाम्रो जक्सन साथी कुरेर बस्ने।
यत्तिकै राम्री छु होला के अरे।
राम्रो छु होला के अरे,
अब भेनाले पत्याइसक्नु भयो, अब के राम्रै हुन पर्यो?
हामी पनि के भएर आएको र, हामी पनि त
अझै राम्रो तिमी भलक बनाउँछु राम्रै भयो भने चाहिँ म राम्रो राम्रो भएर आउन थियो।
कि भेनालाई छोडेर जाने विचार छ?
यस्तो पोको बोकेर के सुहाउँदै सुहाएन सुहाएन।
के सुहाउँदैछ, तिमी बोक म सुहाउन हो भन
अनि म त होइन, अहिले त राम्रो यसो मिल्ने लगाएको छु। म अलिक स्कर्ट सिस्कर्ट लगाएर आउला थिएँ खेलावाला। अनि यो त पोको बोकेर पनि कहाँ बेच्यो त झ्याउला खेलाल स्कर्ट। अनि यो यस्तो बोक्नु झ्याउ लाग्यो।
खेला रे।
ढिङ्कुली खान जाने भनेपछि कति हजार कमाएर आउनुभयो आज?
7000
7000।
ल बधाई छ। 7000 मेरो टन्नै
हामी बेरोजगारी हो के, 1-2 बजेसम्म सुत्ने
7000 7000
म 1 बजीसम्म सुतेको।
उठ्ने हिँड्ने।
1:30 बजे भ्याउँदै भ्याउँदै।
यताबाट जाऊँ न, उस पाउँछ भनेर क्या, रङ के सानो खालको हो नि,
ए अँ रङ
आज होली हो नि, ल ह्याप्पी होली, ल सबैलाई happy Holi, happy Holi, Holi happy Holi, happy Holi.
रङ लिएर जाने। यता के यता के यस्तो होला नि। म यता गर्न जाएको त उ यता यताबाट जाऊँ दुइटा मात्रै, तर यस्तो ठुलो खालको।
यही हो र लाजनाको बिल्डिङ।
यो रातो रातो रङ।
यो ए यो रहेछ यो।
यस्तै थियो जस्तो थियो त। हामी अस्ति अर्कै ठाउँबाट आएको होइन,
ए पहिला हामी उ त्यहाँबाट निस्केर उ त्यहाँबाट निस्केर जान्थ्यौँ।
हामी निस्किने यो बिल्डिङबाट बाहिर हो नि त, यो ठुलो बिल्डिङबाट।
अँ आज यता।
हामी ऊ त्यहाँबाट निस्किन्थ्यो है।
ठ्याक्कै त्यो बिल्डिङभित्र भित्र हुन्छ। यो लाजाको बिल्डिङ दुइटै हो नि, यो जोइन त यो दुइटै छ नि त। आज चाहिँ हामी यहाँ हल्ला सुत्न पस्ने भनेर
के लगाएर जाने? ए कल एउटी प्रेग्नेन्टवाला गर्भावस्थाले बोलाउन नजान्ने, लखर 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 काममा थाल्नु जान नजान्ने।
भनौँ भनेर त्यो भनेको कुरै आउँदैन कि हामी जान नजाने।
कति हप्ता भयो हामी हिँड्न थालेको?
3 हप्ता, योसँग 3 हप्ता भयो।
3 बजे 3 हप्ता पनि भयो। म झन् अरू दिन बार पनि के शुक्रबार र आइतबार अरू दिन पनि बिलाट उल्याएको छु अरू दिदीहरूसँग। अनि हामीहरू त लखर लखर के घर आएर सुत्नु होइन,
कस्तो राम्रो फुलिसकेको छ नि साकुरा।
ओ साकुरा फुले रहेछ नि त।
निन्द्रा पुगेन भन्छु अरे कि। उताबाट आयो नि त।
त्यताबाट आयो त है, साकुरा हेर्दै आउन हुँदो रहेछ।
अहिले जाने बेलामा
जाने बेला रात
जाने बेला त अँध्यारो हुन्छ।
मैले अब के भनेको, अब भोलि लास्ट हो, अनि दिदीले त गुड गुड अरे सुन्यो।
लाइटमा झन् राम्रो देख्छ नि र। अब यो हप्ता लास्ट भन्छ, अनि फेरि बेबी पाएपछि
अब एक्कासी बेबी पाएपछि हो क्या अब।
अनि मैले के भनेको, मैले अब बेबी बाहिर जान्छु भेट्न, अब भोलि लास्ट हो देखेको म डुल्दिनँ अब भनेको त गुड गुड अरे।
आउँदैन रहेछ नि।
फेरि होइन म त एक्लै त डुल्न जाने हो, म त एचएमहरूतिर त्यो त चिन्न नचिने पनि डुल्न जान्छु भन्नु त हो नि त नि अरे के।
दाइले पनि मलाई त्यही भन्नु, कति हिँडे कति जाने नजा क्या आज त नगइनु हुन्न भन्दै थियो।
हिजो निस्किएको नि दिदीहरूसँग कहिले फेरि कता
यहीँ हेटौँलासम्म किन है नैमनो अँ
याकनमा
उता नजिक छैन।
नजिक उता पारी जानुपर्छ कि बाटो कटेर। अब यहीँ बोकेर जानु ल।
यहीँ किनेर जाऊँ। ओ पिङ्क कलरको फुली भ्याएछ है,
अँ यिनीहरूको घरतिर पनि झुमझुम फुल्छ कि झप्प झप्प
कस्तो अँध्यारो आएको झन्।
अँध्यारो ऊ त्यो झप्प फुल्ने खालको चाहिँ फुलेकै छैन अझै।
तर हाम्रो घरमा नि सेतो सेतो
हाम्रो पछाडि त सेतोवाला हो, तर झम्म फुल्छ, टाढाबाट मात्रै राम्रो देखिँदो रहेछ।
सेतो सानिन्छ क्या।
ल साकुरा
अर्को मोबाइल लिन्थेन नि त पहिला नेपालमा। अल्लाह पर्ने बेला चाहिँ दाइले मोबाइल के अरे कन्ट्याक्टमा
कति वर्ष लभ परेर बिहा गर्नुभएको हजुरहरूले?
हामी धेरै त होइन, 1-2 वर्ष भयो होला हौ।
पुष्पा दिदीले
मेरो नि 2-2.5 वर्ष नै दुई ढाई वर्ष
अनि त्यतिखेर चाहिँ उहाँ बागलुङ कालिका जाने बेलामा चाहिँ के अरे फोटोहरू खिच्न हुन्छ, कन्ट्याक्ट गर्नुहुन्छ, फोनै हुँदैन लिएर भनेर चाहिँ अनि मेरो मोबाइल हेरेर है भनेर अनि अँ वहीँ नेपालमै थियो क्या,
दिनु दाइ यता आउनु भएको छैन जापान? किनिदिनु अझै।
आफ्नै मोबाइल दिएको।
ए दिनलाई घुम्न नजा भन्नु नि।
अँ
घुम्नलाई फोटो खिच्नलाई सम्झना हुन्छ भनेर दिनुभएको रे
मोबाइल लिएर जा भनेर नि मोबाइल लिएर गएको त्यतिखेर।
दाइ एकलौटो छोरो दाइ, इन्डियन लाउरेको छोरो।
दाइले।
इन्डियन लगाएको त होइन हौ, नेपालमा दिएको।
ए
ल हामी दिजूको
तिम्रो घरमा त काठै साह्रो छ त अनि।
एउटा रोकाको होला,
रुममा आइपुग्यो।
ए एउटा एउटाको बुढाको।
एउटा रोकाको बुढाको
आज कपडा नसुका रहेछ,
झोला सुकाएको।
झोला सुका रहेछ।
फेरि यताबाट जान लाग्छु क्या म त फेरि।
के मनी अनि दिदी किन उताबाट गएको होला भनेको क्या। अस्ति दह्रो प्र्याङ्क गरेको के रे।
बिचरा मलाई कसैले ल्याइदियो भन्ला हौ उसले त।
बेलुका के अरू भ्याउ भन्दा नि बेलुका भ्याउनु के लाइट है।
के भन्दो रहेछ, नबोल्नु न त। दिदीको रियाक्सन के हुँदो रहेछ, आफूलाई भन्ने सोध्दो रहेछ के रहेछ।
आया हात
टिङलिङ।
काम छैन यहाँ, अरू काम पैसा कमाउँछ नि यिनीहरू तिन पैसा पैसा घर छाप्नु छैन, पैसा छाप्नु छैन, डुले डुले।
डुल्ने भन्दा काहीँ केही पाएन है।
तिम्रो खोलातिर त रमाइलो होला टिकटक बनाउने।
कति उर्साइ गर्दै आएको रे।
तातैमा कपाल कोरेर हेर्दा
तताइमा
छि, किन र भिडियो गर्ने जहिले
चिल्लै भयो।
के हो र ओ खाइरी भन्दा नि नभन्ने।
ओहो
जहिले एउटै लुङ्गीमा बस्दो रहेछ केटी त भन्छ होला है मलाई त।
आहा कस्तो राम्रो छ त लुङ्गी।
हे भगवान्, आऊ जुनकेरी।
अस्ति हामीले लुङ्गीमा
कति राम्री भएर बसेको।
अस्ति नै हरियो थियो नि।
फोटो खिचेकै छैन।
लुङ्गी लिएर आउन नि बिर्सेछ नि त, लुङ्गी कुरा गरेको
के लिएर आएको जुनकेरीले?
मैले त दुईटा बोकेर आएको छु के रे।
किन ल्याए?
हो।
ए हो र, भेटायो हौ।
के भेटायो?
हो त्यो बेलुन अझै पनि छ।
ल आऊ आऊ पनि नभन्ने के हो र?
छि, कोला लिएर आए।
ल आऊ भने पनि आयो म त।
के खाने त, नत्र लाइट बाल्नु न।
दिउँसै नै लाइट बाल्छ र।
हो त नि।
अब पछि बेबीले हेर्छ क्या।
आऊ।
रेस्टमा हाल्दा त चिसो खाने होला नि त अहिले।
तिम्रो मनपर्ने लो।
डिफ्रिजमा हालिदिन्छु।
के रे?
आमामा, जुनकेरी के ल्या?
ओहो मासु त
के
लौ बेबी,
बेबीलाई पिरो पिरो खुवाएर बेबीलाई टाटो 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 गराउने, पिरो पिरो खुवाएर बेबीको आमालाई पिरो पिरो खुवाएर के मन
यसलाई नि डिपमा हाल त। ओइ
ओए, के त्यो
याद म चस्मा लगाउँछु मेरो भिडियो यता र मजाले लिएर आएको छु।
म यहाँ चस्मा छ र बेबी, चस्मा छ।
होइन, तातो तातो खाने। आमामा, के हेरे नि।
ल ग्याङ ऱ्याप्चिस लाजै लाग्दै
आमा जुनकेरी, तिमी त त्यो फलफुल त नछार के।
त्यही भएर गएन नि त यहाँ भिजा अप्लाई गर्ने
मैले खानै पाउन
होइन,
बेला भयो,
होला
त्यता ल आमा कहिले
भिजा अप्लाई गर्ने बेला भयो।
यता हेर न मलाई।
हो र।
यो यिनको पनि छ होला नि तिनीहरूको बुढाबुढीको
अँ छ होला
के
छ नि चस्मा लगाउ न तल
चस्मा।
छैन,
आँखामा लगाउ न एकछिन। ल झोला ग्याङ म्याचिस भन अब।
ओहो यस्तो यस्तो गर नि त नि।
झोला ग्याङ म्याक्सिस।
होइन
केही चाहिँ तिमीहरूले के के गर्न लाउँछ?
तिम्रो बेबी त लास्टै यस्तै हुने आउँछ होला है। उरुसाई आन्टीहरू आयो आज भन्यो होला भाइ उसले पनि
यस्तै गरेँ।
खाऊ सुन्तला, यिनीहरूलाई नदिनु पर्ने हो खासमा।
है।
हजुरलाई खानु भनेर ल्याइदिएको। अनि
खाइदिनु भयो
होइन, खाने क्या सबैले।
एउटा
रिमा दिदीलाई फोन गर्नुभयो?
मेरो रिमा त
गरेको हो के अरे, अहिले बाबु उठ्यो भने खुवाएर आउँछु भन्दैछ।
देखाउने यार।
किन?
धेरै डुल्यौँ हामी। तिमी बोलाएर हामीलाई बिगार्छ, ढिङ्कुली खान आऊ भन्छ।
डिङ्कुली गराइदेखि हौ धेरै गोराती भएछ है झन् डिङ्कुली त।
ठ्याक्कै ठ्याक्कै बिनिता राई मगर तिनले चाहिँ ठ्याक्कै
ल होली खेल्न लागेको।
ल होली रे
बनाइदिए के।
होली रे होली, मैले त
होली होली।
त्यसले त घरमै काट्छ के, कति ठुलो।
बिर्सिरहेको।
र मैले कागती नखाने मान्छे के, घरमा हुँदा नि म नखाने मान्छे। अन्त बल्ल टोकी टोकी रस हालेर खाएँ के, कस्तो चर्को बनाउनु भएको सोल्टीले त।
को सोल्टी हो फेरि?
ल
कस्तो मिठो छ नि भन्दै यसो गरेको थियो त अनि।
पिरो ह टक्कै
सोल्टीले त अरे अझै। यसमा अर्थ अर्थ है।
भर त अझ सोल्टीले त अरे अझै अचम्मै।
खाने न पुग्दैन।
मेरो बुढोले भन्नु न।
बिहा भएन भन्छ नि, बुढी भन न भन्दाखेरि त अनि मेरो बिहा भएर भन्छ नि त, अनि
रिमा च्यानले त चटपटे पानीपुरी खान्नन् के खान्छन् त
कसले?
सोल्टिना हो तिमी भन्छ।
रिमाले?
भेनाले सोल्टिना अरे।
अँ बुढी भन्यो कस्तो ओए हो र भन्छु, ओए हो यस्तो के नाम छैन क्या, नाम छैन अनि ओए यस्तो हो।
दाइले ओए भन्छ, अनि म के ओए हो भन्छ त्यो।
अनि मेरो नाम छैन बुढी भन्न सक्नु, बिहा भएन सोल्टिना हो तिमी, को हो त म भन्नु सोल्टिना भन्नुहुन्छ क्या।
हो र।
बिहा भएन त अनि सोल्टीले त भन्नु पऱ्यो नि त।
मलाई यो राख, मेरो अलिक पुग्दैन। हेर छोराछोरी पाएर छोराछोरी स्याहार्ने बेलामा यस्तो हेर त हाम्रो काम छैन, यिनीहरूको त भइसक्यो तिमी र मेरो हेर
पाक्यो कि पाकेन हो त्यो?
पाक्यो हौ, धेरै उस नगर्नु
जाँदै हिँडे है यस्तो हेर त अटाउन नि ऊ त्यसमा भयो
तातोले धुन पर्दैन नि।
पर्दैन, पानी मात्रै तारेर अब त्यो सुप उस गरिदिने।
बेबी चटपट यहाँ मलेर यहाँ चाउचाउ यहाँ मल्नु पर्छ क्या, यो सानो भयो क्या।
सानो भयो, सानो भयो क्या गमला के चौध नि गाइजहरू।
त्यहीमा खानु
गमला के यत्रै हो?
तिम्रो
यो बिछामा यिनीहरूलाई त फोहोर म भुइँमा फोहोर गराउँछ कि
ठुलो
ए
लाजौँ फेरि न।
आफ्नो घरमा चाहिँ कस्तो यस्तो मिलाइ मिलाइ गर्ने, अर्का घरमा सोचेर हेर त हामी त।
अँ क्या यो सानो जुनकेरी त हलेक्कै आफ्नो कोठामा भने त आमामामामा।
अलि उता जानु।
अस्ति सन्ध्या र मोमो ऊ खाएको थियो त चटपट।
कसले?
ए ऊ मोमो जुनकेरी
ऊ त हो
ए जुनकेरी
नन्दकोमा हो।
जुन के डुले डुले त्यही त अनि मलाई
त डुल्यो, त्यही भएर त म्यासेज गर्दा जुनकेरी डुल्यो गख भनेको त नि मैले अघि हिजो।
तातो तामाले ताली
ह्याप्पी होली।
ह्याप्पी होली ताली ताली। ओइ भोलि भिडियोमा राम्रो लगाऊ है र मिलाएर खानामा नपार्ने गरेर लगाऊ राम्ररी।
खानामा नलगा, खानामा नपर।
मेरो त कपडामा खस्छ त,
यो कलर देखिन्न हो
देखिन्न जान्छ यो त
गएन भने नि
जान्छ के यहाँ माथि लाउने होइन र,
कलर लाउने हो, रातो
टिका।
रातो
लाउने,
रातो मात्रै लगाइदियो।
माथि त रातो सिठारो लगाऊ।
तर यसमा रातो नै है, अर्कै रातो है, टिका गरे
अर्कै रातो छ क्या।
भयो।
भयो, लामो गर्ने होइन के?
अँ क्या बाउली जस्तो।
यो टाढा भयो, नजिक नजिक गर अलि है, यो
खै
अँ टाढा भयो रे।
नजिक नजिक गर है। ल लगाऊ मलाई अब सबैले
रुक्नुहोस् रुक्नुहोस्,
लगाऊ
रुक
मेरो भागमा त
यहाँ
रुक रुक रुक
कलरै
खस्ला
रुक रुक।
मेरो कलर भागमा त कलरै सकिजाने रे क्या।
सकिन्न,
सकिन्न।
ओइ रिमा च्यानलाई नलगाउने हो र कलर
नजिक नजिक गर।
लाउने हो नि।
खै त अनि।
अहिले आउले लगाउले नि त, अनि बेबी भएपछि यस्तै है, बेबी बनाउनु पऱ्यो क्या नि अब।
अँ क्या त्यो ढोकालाई थुन्न पर्ने क्या सोनु, यहाँ जाऊ त थुन त मान्छे जाऊ।
किन
किन टल्कियो?
मैले भिडियो गर्दा देखिन्छ क्या।
यो कलर लाग्छ। ए अब रातो
रातो लगायो, रातो भयो। कसो छ्या भन्छन् र जस्तो भएन नि चाहिँ कलर देखेँ भातमा खस्ला
होइन,
यहाँ खस्ला है, म
क्या।
आमा जुनकेरी यता हेर,
त यो थाप्छु।
कति राम्रो थाल थापेर मलाई यहाँ
जुनकेरी यता हेर न कति राम्रो देखि कि आज हाम्रो होली, ह्याप्पी होली।
ह्याप्पी होली।
पैसाले पैसा टिका लगाइदिएको भए
मैले त अघि नै बदाम जुस खुवाएर कट्टालाई
यहाँ हाम्रो कम्बु सेट पनि छ, कम्बु भन्छ के भन्छ अरे
मुख बाम गर्ने भन न, मुख
मेरो यहाँ खस्छ के?
लेग पिसु।
ल
केही हुँदैन के।
के हुन्न अलि, के हुन्न क्या।
कहाँ खानेकुरामा खस्यो भने
यो एउटा माथि कलर चाहिँ राम्रो। ह्याप्पी होली।
ह्याप्पी होली गाइज।
तर नसोचेकै भयो है होलीको दिन पनि, होली पनि।
होली भनेर थाहै थिएन नि त,
म यिनले हेर्ने रहेछ, म चाहिँ खासै त्यस्तो हेर्दिनँ।
अँ मायाले हेरेको रहेछ कि।
मलाई बाबुले भनेको हो,
न त दिदीले त के हेर्ने हो र।
अनि टिकटकमा फेसबुकमा हालेन होली भनेर त्यही हो।
बाबुले एक तारिक
ल अब जसको भयो भने होलीले मेरो रङ्गायो नयाँ चोलीले भन्दै खाने किन हाँस्यो?
गीत सुनेर टिका।
हेर जुनकेरीले कति राम्रो ऊ गरेर होइन चुके।
ल पुष्पा दिदीले मलाई लगाइदिनु
कस्ता पुष्पा दिदी त्यहाँ हेर्नु त। ओ पुष्पा दिदी,
अब तिमीहरू सोनु जो भयो भने एउटा लगाऊ, म टिकटक आउँछु कि यसमा तिमीले लगाइदिने बेलामा होलीले मलाई भनेर है।
ल ल मलाई लगाइदिनु भोलि।
ओ यता लगाइदिन्छ, मेरो त ढङ्ग छैन।
यहाँ तिम्रो त सबै खसेछ है बेबी, मै लगाउनु पर्ला जस्तो। ल लगाइदिए छोरा,
तिमी त गोटीलाई लाउँदैनौ कि मान्छे खत्तम
अगाडि लगाऊ।
ल गीत सुन है गाइजहरू,
यस्तोमा गयो,
ए आमै यहाँ मलाई हेर्नु कसरी लगाइदिए।
जस्तो होइन ऊ गर म यो गर।
जस्तो भयो नि लाइयो। यता
यता भनेको होइन
ए सोनुले देखिन यार।
अलि यता गर क्या, यो फेरि देखिन्न नि त यता।
सोनुले बाङ्गे लगाइदियो
गीत सुन,
हजुरले
खानामा पारे जम्मै।
अब कुन कलर
ल ल अब यहाँ माथि जुन भयो नि लगाइदियो हरियो,
म रेडी गर्छु। सोनु तिमी ठ्याक्कै तल बस है, यो गीत आउने बेलामा।
पखाइ पख्नु है एकछिन।
यहाँ नि लगाइदेऊ।
उता
होइन कि यो लगाउँदै गरेको नि म्युजिक आउँछ, म्युजिक पनि आउँछ।
यिनीहरूले हेर्न मेरो यहाँ टिकटक ल के ल मेरो यहाँ उसै बिगारिदियो।
ल लगाउँदै गर है, लगाउँदै गर, म्युजिक आएपछि सोनु बस्छन् के।
ल ल ल ल छिटो खिच।
बस
बस दिदीले बिगारिदिएको।
बस सोनु अब
बस क्या।
निधारमा लगाइदेऊ न माथि।
ल।
भएन त्यसो भए सुरुबाट गराम त्यसो।
ल भयो का भयो, राम्रो भयो।
ए यिनले पनि गराए ल ल ल
म आछु सोनु आछु।
आछ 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 राम्रो आछ, राम्रो आछ।
मासु रे।
मेरो राम्रै आएन होला। ल ओइ खाऊ, म त खाएँ है।
अपलोड गर्ने।
खै र ऊ यो चम्चा।
ल।
ल
सबै थोक है।
चेस ह्याप्पी होली।
ए
खाए ल भन्नु न।
किन आँखा दियो?
पिरो।
कला लगाइदिने मान्छेलाई हेर मलाई ढङ्ग नभएकोहरू दुईजना।
दाइ हजुरको नयाँ कपडा बिगारे है।
हेर्नु नचाहिने खानु। त्यो खानु पर्ने थियो, साह्रो भयो।
यता गर्नु मिस पुष्पा सान
त्यसलाई उता धकेल त।
कस्तो पिरो सर्क्यो के मलाई।
दिदी दिदी ल यहाँ राख त।
रामेन लभर। यो कस्तो कोक हो हजुरको?
यस्तो जमेछ।
जम्यो भने बिचरा।
अरे बाबै
पानी
तिमीलाई त्यसो गराइदिएन उमा।
त्यसलाई होइन कि घाँटीमा गयो पिरो। अनि
फुफू होला नि, यस्तो यस्तो होला फेरि कोहीले।
फुफू गरिदिउँ फुफू।
ढिङ्कुले खाऊ न, ढिङ्कुले टेस्ट गर्नु नि तिमी।
ढिङ्गुले टेस्ट गरौँ न।
खै चटनी गु त छैन।
अच्छा हुन्न त्यस्तो कति सफा गरेर
नेपालको
मैले सफा गरेर आएको।
ल टेस्ट गरौँ न सबैले ल।
न यसको पनि टेस्ट गर।
ढिङ्कुली है गाइस, ढिङ्कुली ल।
ढिङ्कुली चियर्स।
खाएँ ल भन्ने
डुङ्कुली भिडियो चाहिँ भन्नु।
यसो छौ न अलि झुझडाउ न सोनु।
ओ सोनु अलि त ल्याउ न। डुङ्कुली।
खाए ल।
ए खाए ल गाइजहरू भन।
तिमीहरू उतैबाट निकाल है चिसो।
चिया त म
मैले यसको छालाको मासु कस्तो मन पर्छ।
छ्या, यो डुङ्कुली भन्दा त होइन
ए ल यो पनि पानीपुरी गराउन न छिटो, खाना हतार भयो क्या।
ए ल
ल खै तिमी पानी हालेर तिमी
यो घोर्न पर्छ नि यसलाई। यस्तो बाक्लो आलु सालु ओए
के
पोख्यो। ल
ल सबैले तिमी दोको म यिनलाई दिन्छु अनि तिमीहरू छिटो दोको न।
लौ त ढोको।
रोक है सोनु समात
पानी अर्को भाँडा पनि छैन र ल्याउ न। बाबु उठेन रे अझै।
यो दुइटै भाँडा समात।
उठेको दुधै खान मानेन भन्थ्यो कि। ल
ल धेरै नगरौँ है अब चाहिँ।
पानीपुरी।
ल है चस्सै।
चस्से पानीपुरी खाए ल।
भिडियो हेर्न रिमा च्यान।
ह्याप्पी होली।
बाबु खै बाबुलाई
भइस घरमा
आज छोरोलाई
छुट्टी होला नि।
जम्मै बोकेर हिँड्न पर्ने अनि नानीले
ल उ यता बस, क्यामेरा छेकिदिन्छ क्या है।
रिमा च्यानलाई लगाइदेऊ।
लगाइदिनु के बसाऊ।
चेलीबारी केही छैन
ए माछा मै के साह्रो हो र।
पाहुनै आए जस्तो भयो। हामी यता यता सक्छौँ, त्यहाँ बस्न दिउँ।
यस्तोमा त त्यहाँ सकिन जानु भनेको अनि यो
ओइ
हो
मन त्यही
यतिकै टङ्ग भन्यो।
रोका दिदी
काम नपाएर।
यहाँ बस्नु, यहाँ
त्यही जाऊ कि ठ्याक्कै भिडियोमा आउँछ कि जाऊ जाऊ।
छेकी उता भिडियो छेकिँदो रहेछ, आऊ यहाँ।
भरे यो मेरो मामु त होली खेलेर आएछ भनेर
है ह्याप्पी होली।
हामी अगाइ जान्छ, म त अगाएँ।
घर भात खाएर आउने अनि घिचेर अनि यहाँ खाना जाने अनि रामेन खान जाने अनि के के खाने भनेपछि अनि तिमी कम खानुपर्छ नि त अनि।
घिचेर
के भयो त, रह्यो नि, भरे जाने बेला खाएर जान्छौँ नि।
हेर न
ओस्यो के
भरे खाएर जाने त्यो।
त्यो त ओसिहाल्छ त बिस्तारै।
अँ त नि हेर न भर्खरको रहेछ।
अहिले
तिम्रो भएकोमा राख्दिनँ मैले पिरो नहालिदिएर।
तिमी चटपट त त्यो उस राखिदिनु, पिरो नहालिकन।
खान्न भयो म त चटपट।
देख्यौ
पिरो केही हालेको छैन के,
पिरो हाले छैन त्यो
एक दुई उस त केही हुन्न, सानोमा राख्दा हो।
चाखा थोरै एक दुई चम्चा थोरै।
खाने केही छैन।
अमिलो हुन्छ।
यो ढिङ्गुले खानुहुन्छ।
अमिलो हालेको छैन कि, त्यही भएर तिमीलाई ल्याऊ भनेको।
अमिलो कम खाऊ त्यो भएर ल्याउनु सक्नु।
अमिलो नहालेको त।
ल ह्याप्पी होली।
ल ह्याप्पी होली।
ल खाइस्यो खाइस्यो। पानीपुरी खान्छौ र?
खान्न भयो।
ए डिङ्कुले खाऊ,
कालो हाल्दैन
यो आलु
ए एउटा अन्डा खाऊ त।
सोनु
अन्डा पिरो खाऊ, त्यो घोले पिरोमा पिलोमा पिरो
छैन त्यत्तिको त केही नै हुन्न।
माथि माथि खाए के हुने
कसलाई देऊ त
खान्न भयो।
कोला कोला
ओछे खाऊ।
अहिले त म जान्छु त हुन्छ जा जा
के अरे
म जान्छु र जाऊ जा
यहाँ खोला छ र
घर जान्छु भन्छु।
बाबु लिएर
खै के लिएर जाने, म हिँडेर होला नि त।
ए नजाऊ तिम्रो कति हिँडेको र दिने त छुट्टी भएको थाहा थियो, यतै आऊ भन्ने।
यो कान्ति दिदी।
कान्ति
त्यहाँ झ्याल खोल न, सोनुले उता भ्याउँदैन भनेको चुनाक दिइहाल्यो।
म अहिले जोड दिउँला।
ल मलाई त अगायो, म उठेँ।
उठ्यो सुताउनु
खाने भन्दा बढी फोन आएको छ है।
ए तडीका गाह्रो छ रे बिचार, मेरो चटपटलाई हेला गरेको हेर त्यहाँ
जम्माले हेला गरिदियो नि यसलाई सुद्धा है।
तिमीहरू खाएन बरु, मैले खाएँ बरु।
कस्तो राम्रो गराएको हेर न यहाँ।
खै कसले
कसले बनाएको?
खाएर टिकटक पनि भयो, अझै रहेछ।
आफै आउँदैछु कि जिआइएफमा गएको नाचेछु यहाँ पनि यो भिडियोमा गीत उठाएको
कहाँ जिआइएफ भन्दाखेरि कहाँ हुन्छ र?
यस्तोमा गएर यहाँबाट हालेको कि यहाँ के ठस्ने भनेर यहाँ आएर रहेछ त।
ए
रिसाको पनि के अरे उस गरेर पठाऊ भने नि त, फेरि भोइस गरेर पठाऊ भने तिमी त होइन है भन्यो।
बाबु रोको, भेनाले बोलाउन नसकेर होला बिचरा, बाबु रोको आवाज बढाउनु भयो।
के को के भनिदेऊ न रिमा चाहिँ एकचोटि।
भयो भन्नु रिसाउँछ फेरि।
बाबु त होइन होला हौ रोको भन्यो।
रोए जस्तो लाग्ने मलाई त, बाबु त रुनै जानेको छैन।
तिमीलाई भाकल गर्ने त भकौला त भन्न खोजेको न। तिमीलाई भगौला होइन भाकौला होला
तिमीलाई भगाउला
ल टिकटक बनाई बनाई थाक्यो,
नि। भाकौला हो। ए भाकल गर्नु के
खाएर
यो
भाकौला
थाक्यो,
चटपट ओसेछ त्यही पनि खाँदैछ, नाच्ने खाने।
यस्तो छ जिन्दगी।
आजको
पानीपुरी खाने
यत्तिकै जाने हामी घर
नै
के हुन्छ र त्यस्तै होली हो भन्ने आज थाहा छ नि त।
जापानिजहरूले हेर्ला नि हामीलाई।
हेऱ्यो भने भिडियो गरेर दिने बालाई फरर छिस छिस भन्ने अनि
जुनकिरी दिदीले कसलाई जुनकिरी भन्नुभयो त्यो लास्टमा आफैलाई चाहिँ जुनकिरी भन्यो झन्।
आफैलाई
धेरै भन्ने त यो रोका दिदीले हो,
सबैलाई
कसलाई
अरू यिनले त भनिन् धेरै दिदी भन्थिन्, यिनले भने नि यिनी हो धेरै।
दिदीले हो जुनकिरी जुनकिरी भनेर बोलाएर।
नामै जुन
जुनकिरी छ जुनकिरी पास्ताले धरे नि त्यो सानो सानो जुनकिरी दिदी भन्ने भन्छ।
तर त्यसरी तिमीले मलाई भन्नु।
अँ पास्ता भन्ने आएको।
पासा दाइ।
म जान्छु नानी रोयो भने
ए त्यो अघि मैले देखाएको थिएँ नि
अब त भेट हुने भनेको अब त बेबी पाएपछि होला,
कहिले हो?
के देखाएको
बेबीलाई भेट्न आउँदाखेरि भेटौँला।
गिफ्ट के त्यसमा बनाउनु। आऊ ढोकातिर आऊ, बाई बाई गर्नु।
Bye bye.
जाडो हुने होला है मलाई त भाइ।
सोनुले भुँडी खिच्यो।
ल अब हामी यो छोड्न लाग्यो।
मेरो भारी बोका।
ल बाई बाई।
यसलाई यता फर्काउने हो क्या?
ल बाई बाई।
Bye bye.
गयो ल।
ल have a safe delivery.
राम्रोसँग जन्माऊ, राम्रो होस्, काम पत्ते गर।
कन्ट्रोल गर आफ्नो पेनलाई, अब त्यो पीडालाई कस्तो हुन्छ।
सकेसम्म एकदम नर्मल पाउने गर, तर नर्मली नै पाउँछ हौ उसले, राम्रै हुन्छ। त्यस्तो कन्फिडेन्ट लिएर जाऊ के,
तिमी सक्छौ हो जस्तो लाग्छ।
आज 11 13 गइसक्यो, गाह्रो छ।
एकदम राम्रोसँग पाऊ होइन, आफै पाउने कोसिस चाहिँ एकदम कोसिस गर।
मेडिसिन हालिदिन्छ होला नि त सुरुमा प्रयोग गर्ने।
ल
सोमबार आइतबार।
म त सम्झिँदा
सकेसम्म एकदम राम्रो पाऊ।
ल हस्पिटल जाने बेला ग्रुपमा म्यासेज छोड्नु।
ल बाई बाई। ल म गएँ है, बाई बाई।
भिडियो खिचेकै जाऊ।
भिडियो उ गरेर त्यसो भए हस्पिटल गएर पनि म पाउँदैछु है गाइस, हेलो गाइस, म बेबी डेलिभर गर्दैछु भनेर।
ल बाई बाई। यस्तो उज्यालोमा आएको भने त अँध्यारो भइहाल्छ। ल बाई बाई।
दुख्छ भने
ग्यास्ट्रिकले पनि दुख्छ हौ त्यस्तोहरूमा, ग्यास्ट्रिक बढी भयो।
यी त ऊ यहाँ उज्यालो रहेछ मान्छे, तर
कस्तो राम्रो कलर छ तर भिडियोमा के।
पिङ्क बढी है, भिडियोमा चाहिँ आउनु चाहिँ अर्कै हुन्छ।
अबि
ओइ मै तर्साइदिएँ त आँटी।
अनि कुकुर कस्तो आएको नि त।
हेरिरहेको थियो, आएको देखेको थिएँ, हेरिरहेको थिएँ, झन् आफै तर्सिन तर्साइदिन्छ।
कस्तो तर्सेको अहिले मै छि।
साकुरा दामी। यता जति धेरै जसो पिङ्क रहेछ नि त, व्हाइट कलरको
व्हाइट
हाम्रो घरतिरको फुलेर पनि सिद्धिसक्यो।
व्हाइटको पछि फुल्दो रहेछ।
व्हाइटको अरू ठाउँमा
यो पिङ्क भने नि सानोवाला रहेछ क्या है, हाम्रो घर पछाडिको फेरि ठुलोवाला।
के ल्यायो भने
ल हामी फर्केको हो अब,
यिनीहरूको बनाउँछ नि,
हामी फुटबल ग्राउन्डमा आयो भन्ने नि के।
उनीहरूलाई पनि सिट खाली रहेछ।
यिनीहरू छैन कि
सिट खाली छैन त,
यो सबै सिट किन बिचमा बिचमा भएको लाग्छ? म त ध्यान बसेको छु भन्ने लाग्यो। ऊ देखिन्छ क्या हामी।
ए यहाँ देख्छ
यहाँ लाइट पनि छ नि त।
हामी त्यहाँ छौँ, ऊ त्यहाँ देखिन्छ, हामी त्यहाँ देखिन्छ नि त। के गरे भनेर हामीले टिकटक बनाएको नि देख्छ।
हामी को ए यिनी हामी कुन हो?
हामी को हामी अहिले देखिन्छ होला नि, उता देखाइरहेछ अहिले त, उता।
उताको देखाएको
ल केमा बनाउने हो टिकटक? यो पनि साकुराकै होइन, यो व्हाइट कलरको रहेछ क्या।
होइन यो होइन हौ, उसो यो रेड पत्ता रेड हुन्छ क्या यो,
ए
अब रातो रातो।